हेलो, यहाँलाई स्वागत छ हाम्रो अर्को नयाँ भिडियोमा। आज यतातिर आइपुगेको छु म पार्किङ, धरहराको पार्किङमा। अब आज धरहराबाट काठमाडौँलाई निहाल्नेको लागि अलि नयाँ धरहरा बनिसकेपछि भूकम्पपछि बनेको धरहरा चढेको थिएन, आज चढ्नको लागि सोच आयो, त्यसकारण आज धरहरा चढ्ने सोच बनाइरहेको छु। हेरौँ धरहरासम्म तपाईँ हामी सँगै जाऊँ, आउनुहोस्। टिकट काट्ने काम भइरहेछ। धन्यवाद।
तर मेरो यहीँ हो। भिड पऱ्यो भने फोन मेरो घुम्मामा हालेर देख्नु भयो नि त्यहाँ। निस्किँदा पछाडिबाट निस्किन्छ ल।
भर्खर आउँदैछु म त, फर्केर खिचौँ न है।
हो र? होइन, अहिले खिचेर जानु, पछि त्योबाट जाने हो।
Oh my God, first time छिरिँदैछ धरहराको नयाँ। 72 सालको भूकम्पले भत्काउनुभन्दा अगाडि पुरानो धरहरा चढिएको थियो, त्यो सम्झनामा रह्यो। अब आज नयाँ धरहरा कस्तो देखिँदैछ, के देखिन्छ यसबाट, पहिलाको भन्दा कस्तो रहेछ भित्र, त्यो सबै आज हेरिने भइयो र हेरिन्छ। सुनधारालाई पनि एकपल्ट हेरिहालौँ न त। पहिला यहाँ सुनधारामा आएर पानी खाइन्थ्यो हामी। यहाँ कस्तो पुरानो संरचना सम्झिरहेको छु मैले, पुरानो हामी सुनधारा। यहाँबाट साझा बस चढेर त गइन्थ्यो भने धरहरा बाँकी बुक भत्किन बाँकी रहेको पुरानो धरहरालाई पनि पुरानो धरहरा देखाउँदैछु। पछि नै पछि नै अब म फर्स्ट भर्याङबाट जान्छु अनि लिफ्टबाट फर्किन्छु।
अझै तल पुग्ने हो, बाटो बन्द।
उताबाट निक्लिनु रे। पैदल उँभो लाग्दैछु म। सेकेन्ड फ्लोर 20 तला पुग्नु छ हिँडेर। पहिला जाँदाखेरि पनि यस्तो घुमाउरो भर्याङ थियो, अहिले चाहिँ अलि आधुनिक भर्याङ छ, स्याहाँ स्याहाँ हुन्छ। म पाँचौँ तलामा आइपुगेँ।
तला आइपुगेँ। अब आठौँ तलाबाट काठमाडौँलाई हेरौँ कस्तो देखिँदैछ। सुन्धारा शहीद गेट र धरहरा परिसरको दृश्य। भर्खर 8 भयो, 12 तलाको सफर बाँकी। एकतालि घुमौँ त कस्तो देखिँदैछ। म चाहिँ पसिनै पसिनाले यस्तो भइसक्यो आज। अब यहाँबाट अर्कोतिर हेरौँ है। यतापट्टिको दृश्य यस्तो छ भने सुन्धारा यस्तो देखिन्छ माथिबाट। म अहिले बिचबिची पुग्दै लाग्दा पसिना, धरहरा चढ्दा पसिना। दसौँ तला आधा भएपछि त आउन लाग्यो है। अहिले झर्दा हामी लिफ्ट प्रयोग गर्छौँ। कस्तो लाग्यो सानालाई? सानीलाई कस्तो लाग्यो? राम्रो लाग्यो? चौधौँ तला, चौधौँ तलाबाट हेरौँ अब बाहिरको दृश्य। अब हामी यो पुरै नैकाप साइड, कलङ्की साइडपट्टि किर्तिपुर देखेका छौँ। तल हेरौँ, यस्तो देखिने रहेछ। पसिना एकदमै स्यास्या आइरहेछ। अब 14 भयो, अब अझै 6 तला बाँकी भयो। ओ फेरि हेरौँ, 16औँ तला। उत्साह छ पुग्नलाई, जाँदैछु भन्दा खुसी छ। एक्सर्साइज पनि भयो आज। 19, 19 तला। अब ढिङ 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 हामी फाइनली पुग्यो। फाइनली म धरहराको माथि आइपुगेँ र हेर्दैछु। पहिला यस्तो गरेर डराएर हेरिन्थ्यो, अहिले त सिसाको बारहरू पनि लामो लामो ठुल्ठुलो अग्लो। ल दृश्य हेरौँ अब। हेर्ने मान्छेहरूको भिड छ, भिडमा म नि मिसिएको छु। मेलबर्नको 88औं तलालाई चढिरहेको याद आयो अहिले। मेलबर्न 88औं तला। धरहरा परिसर चाहिँ साह्रै सुन्दर देखिँदो रहेछ, साह्रै सुन्दर। टुनीखेल लगायतका ठाउँको दृश्यहरू, रङ्गशाला पनि देखियो। पसिनै पसिना। रङ्गशालालाई त्यहाँबाट निहालौँ। धरहरा परिसरबाट धरहराको यो 20औं तलाबाट अब हामी स्वयम्भूतिर लागौँ त। स्वयम्भू एकदम घाम लागिरहेको भएर गर्मी सँगसँगै हावा चलिरहेछ, शीतल चाहिँ छ। कपाल हल्लिएको हावाले हानिरहेको देखि नै सकियो।
भक्तिपुर फोटो खिच्नेहरूको पनि भिडभाड भने अब शहीद गेटलाई हेरौँ यहीँबाट नजिक ल्याएर। अब झर्ने होला। अब भर्याङको प्रयोग भएको थियो भने अब झर्दाखेरि लिफ्टको प्रयोग गर्ने सोचमा छु। होइन, यहाँनिर थियो नि त, उयो यहाँनिर हो नि त।
त्यो त मलाई थाहा छ, देखा पनि हो, चढ्न खोजे पनि हो, त्यतिकै मेलेमेसै मिलेन।
हजुर, मिलेन, हामी चढेको थियौँ। तर यस्तो सुरक्षित बार थिएन, यति यति थियो होइन बा, साँगुरो पनि थिएन, सानो सानो।
स्पेस त सानो थियो होला है त्यो। तपाईँले कति 9 तला त लिनुभयो नि, 9 तला चढ्नुभयो होइन? म अहिलेसम्म सोचिरहेको थिएँ 9 तलै होला अहिले पनि।
हामी त्यति 9 तले धर, यो त 20 तले 22 तले भयो होइन।
तपाईँको त्यो पहिला पनि त 18 तला थियो अरे नि त, थाहा छ हजुरलाई?
पहिलाको
18 तला थियो अरे, 90 सालको भुइँचालोमा आधी भाँचिएको अरे, अनि त्यसलाई 9मा ढाल्यो होइन।
त्यसैलाई अनि नौमा ढाल्यो।
त्यो 18 तला हुँदाखेरि चाहिँ जस्तै हाम्रो खोइ अब यहाँ नि हाम्रो देख्नुपर्ने, हाम्रो तारे भिर देखिन्थ्यो अरे त, हाम्रो सिन्धुपाल्चोकको चाहिँ माथि डाँडा देखिन्थ्यो अरे क्या।
ए हजुर, सिन्धुपाल्चोकको हो।
हजुर।
ए बाट झर्दैछु म। 17 16 आधा आधी आइयो, 10 भएपछि होइन, 4
हजुर, भ्लग बनाउनुहुन्छ? ए, ठिक छ त्यसो भए।
पुरानो धरहरा, धरहरालाई एक फोनको आजको धरहरा घुमघाम यस्तै नै रह्यो। अब यसपछि यहाँबाट निक्लिने सोरसारमा छु, हेर्दै रहनुहोला। अझ कुनै ठाउँ गइन्छ भने त्यहाँका दृश्यहरू पनि देखाउने प्रयास रहनेछ। हेरौँ कहाँ पुगिन्छ। धरहराको सुन्दर दृश्यहरू हेरिसकेपछि यतिखेर म कमलपोखरी आइपुगेको छु। कमलपोखरीलाई अहिले त भाइरल पोखरी पनि भन्न थालिएको रहेछ। सम्भवतः कमलपोखरीमा यति धेरै मान्छेहरू देखेको मैले पहिलोपल्ट हुँ र सुन्दरता र सुन्दर पोखरी यति धेरै सुन्दर छ भने त यहीँ काठमाडौँ बस्दाखेरि पनि मैले सोचेको थिइनँ र देख्न पनि देखेको थिइनँ। आज फर्स्ट टाइम यति धेरै राम्रो लाग्यो। सम्भवतः धेरै समय भएछ कमलपोखरी नपुगेको पनि। यति धेरै भिड थियो कि युवा युवतीहरू, वयस्कहरू, बुढाबुढीहरू, सबै वर्गका बालबच्चाहरू, सबै वर्गका व्यक्तित्वहरू त्यहाँ टिकटक, फोटो र भिडियोहरू कैद गर्ने व्यस्त हुनुहुन्थ्यो। त्यही बिच मैले पनि केही भिडियोहरू आफ्नो क्यामेरामा कैद गर्दै त्यो भिडबाट बाहिरिएको थिएँ। आउनुहोस्, त्यही खिचेका भिडियोहरूका केही थोरै क्लिप्सहरू तपाईँहरूलाई आजको यो भ्लगमा छोड्दै तपाईँहरूबाट बिदा हुन्छु। हाम्रो भिडियो कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्न नबिर्सिनुहोला, माया गर्न नबिर्सिनुहोला। अर्को भिडियो अवश्य लिएर आउनेछौँ। तपाईँहरूको मायाले नै हामीलाई ऊर्जा मिल्ने नै छ। कृपया लाइक, कमेन्ट्स र सेयर र सब्सक्राइबको एकदमै आशा राखेका छौँ। बाँकी भिडियो हेरेर प्रतिक्रिया दिइरहनुहुनेछ भन्दै आज तपाईँहरूमाझ ओझेल पर्न चाहन्छु। हस्त, नमस्ते, बाई बाई।